पार्ट 1 ले 20 करोड कमाउला होइन, पार्ट 2 ले 50 करोड कमाउने सम्भावना प्रबल मात्रामा देखेको छ, प्रबल।
आज शिवरात्रिको दिन, शिवरात्रिको दिनमा चलचित्र आबाट आमाको अवस्था के छ? आजको दिनमा चलचित्र आबाट आमाले 18 दिनमा पाइला टेकेको छ। 18 दिनसम्म पाइला टेक्दा टेक्दै यो चलचित्रको हिजोको दिनसम्मको अफिसियल बक्स अफिस कलेक्सन पनि आइसकेको छ। निर्देशक चन्द्र पन्तले सार्वजनिक गरिसकेका छन्। कति आयो त आजको दिनमा, कति कमाउला? ताण्डव नाच नाच्न सफल होला अथवा नहोला, के छ स्थिति? यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी शुक्रबारको दिनदेखि रिलिज भएका तीनवटा चलचित्रहरू सिरी बुकुरो, शिवांश र बिगुल, यी तीनटा चलचित्रको अवस्था के छ? चिलिम फर्किने अवस्थामा छन् अथवा होइन, राको बाल्दैछन्, के छ स्थिति? यस विषयमा पनि आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु चलचित्र आबाट आमाबाट। ल भन्नुहोस्, आबाट आमाको अवस्था के छ? के ताण्डव नाच नाच्न सफल भएको छ अथवा छैन? प्रश्न पार्नुहोस्।
यस्तो हो कि पल शाहको फिल्म आबाट आमा भनेको आगो हो कि आगो, अरू सबै फिल्म भनेको के हुन्?
आगो।
फलाम। फलामलाई आगोको अगाडि राख्यो भने के हुन्छ? पग्लिन्छ। बेसरी चर्को आगोमा राख्यो भने के हुन्छ?
पग्लिन्छ।
पग्लिन्छ। हो, अरू फिल्म भनेका के हुन्? घिउ हुन्।
घिउ,
घिउलाई आगोको अगाडि राख्यो भने के हुन्छ? पग्लिन्छ। हो, त्यस्तै अवस्था यहाँ देखिएको छ। पल शाहले पुरै बक्स अफिसमा आगो आँधी तुफान धमाका पटाका लिएर आउन सफल भएका छन्। पल शाहको धमाका देखेर विरोधीहरूको भागाभाग भएको छ भने पल शाहका फ्यानहरूले पल शाह नाम होइन ब्रान्ड हो भनेर पार्टी गर्न थालिसकेका छन्। पल शाह डेन्जर हुन्, रेन्जर हुन् होइन, धमाका हुन्, पटाका हुन् भन्न चाहन्छु म। यस्तो डेन्जर गरेका छन्, यस्तो डेन्जर गरेका छन्। भारतीय फिल्महरूको भागाभाग, नेपाली फिल्महरूको रुवाबासी हुन् त। पल शाहले बक्स अफिसमा एक लौटी रूपमा राज गर्न सफल भएका छन्।
राज गर्न सफल भएका छन्। ल भन्नुहोस्, कसरी राज गरिरहेका छन्? कलेक्सन चाहिँ कति भयो? ल प्रश्न पार्नुहोस्।
यस्तो भयो कि कलेक्सन पनि डेन्जर भयो कि पल शाहको फिल्मले खोइ यार 10 करोड कमाएको, अहिलेसम्म सोलो रिलिज भएको फिल्मले कमाएको छ, 17 गतेले कमाए, तर त्यहाँ को थिए हिरो? दीपक राजगिरी भन्ने कुराहरू यहाँ धेरै आइरहेको छ, धेरै आयो यहाँ।
धेरै आयो, धेरै।
अब पल शाहले सोलो फिल्मबाटै 10 करोडको कलेक्सन पार गर्नुपर्छ भन्ने हाम्रो पनि चाहना थियो। हामीले के सोचेका थियौँ भन्दा मोहरले गरोस्, तर मोहरको बेलामा पनि अब विभिन्न अब त्यहाँ फिल्महरूको प्रतिस्पर्धाले गर्दाखेरि मोहरले त्यति बवाल गर्न सकेन। हुन त फिल्म हिट भएको हो, त्यहाँबाट पल शाहको भाग्य चम्कियो के। त्यसपछि होइन पल शाहले अहिले आबाट आमामा होइन यस्तो डेन्जर धमाका गरे, सबैको मुखमा पट्टी लायो। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्देशक चन्द्र पन्तका अनुसार चाहिँ हिजो 5 बजेसम्ममा यो चलचित्रले नेपालभित्र 8 करोड 25 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ। त धमाका भएको छ, आगो भएको छ। र विदेशबाट चलचित्रले 2 करोड 3 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी आएको छ। धमाका भएको छ र टोटल वर्ल्ड वाइड नेपाल सहितलाई जोड्ने हो भने 10 करोड 28 लाख, ए आमा 10 करोड 28 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको छ। यो चाहिँ कहिलेसम्मको हो भन्दा हिजो 5 बजेसम्मको। 5 बजेपछि पनि त धमाका त भएको थियो नि त। लगभग लगभग 10 लाख रुपियाँ कमाएको रहेछ भने पनि कति भयो? 10 लाख कमाएको रहेछ भने पनि लगभग लगभग 10 करोड 38देखि 40 लाख भनेपछि 10.5 करोडको हाराहारीमा चलचित्र पुगिसक्यो। ल हेर्नुहोस्, पल शाहको फिल्मले 10 करोड कमाउँछ र विदेशतिर कमाउँदैन। पल शाह म्युजिक भिडियोको हिरो हुन्, खोइ कहाँ गए ती विरोधी, कहाँ मुन्टिए? अचम्म लाग्छ यार। अब एउटा खुसीको कुरा के हो भन्दा आबाट आमाले डेन्जर सफलता हात पारिसकेपछि पल शाहले भनिसकेका छन् पार्ट 2 पनि आउँछ।
पार्ट 2?
पार्ट 2 आउँछ। अब
होइन, यो आबाट आमा पार्ट 1 त भनिएको थिएन त फेरि।
ए आमा भनिएको थिएन, यस्तो हो नि त, बाह्र गाउँको नि त पार्ट 2 बनाइन्छ भनेर पहिला कहाँ भनेको थियो त नि। पछि अब दर्शकहरूले भयङ्कर मन पराएपछि अब विराज भट्टले पार्ट 2 पनि आउँछ भनेर घोषणा गरे। दर्शकले फिल्म एकदमै मन पराएपछि त पार्ट 2 त बनाउनै पर्छ नि। र यहाँ केही मिसिङ कुराहरू छन् नि त, केही छुटेका कुराहरू छन् नि त, तिनीहरूलाई पार्ट 2मा मिलाइयो भने अझै बवाल हुन्छ। पार्ट 1ले 20 करोड कमाउला होइन, पार्ट 2ले 50 करोड कमाउने सम्भावना प्रबल मात्रामा देखेको छ, प्रबल।
अनि सर भन्नाले के कुराहरू आउला र पार्ट 2मा जस्तै छुटेको कुराहरू के आउला, के तपाईँको विचार?
यस्तो छ कि सर, मेन पार्ट 1मा चाहिँ अब क्लाइमेक्स एकदम डेन्जर छ होइन, तर क्लाइमेक्समा ठ्याक्कै अब यही हिरोइनसँग पल शाहको अब मिलन भयो भनेर अलिकति त्यो देखाएको छैन नि त। इन्डाइरेक्टली चाहिँ यो हिरोइनसँग भयो भनेर हामीलाई थाहा भयो होइन, तर डाइरेक्टली देखाएको छैन नि त। त्यही भएर पनि अब ती सब कुराहरू छुटेका कुराहरूलाई होइन, कुन चाहिँ हिरोइनलाई लिएर कथा अगाडि बढाउने अथवा दुइटैलाई लिएर कथा अगाडि बढाउने कि के हुन्छ, त्यो पार्ट टूमा सायद देख्न पाइन्छ जस्तो मलाई।
के थाहा विदेशमा गएर खैरीहरूसँग सिङ्गल सिङ्गल खेल्छ।
हुनसक्छ, भन्न सकिनँ। एनाकोन्डा सेनाकोन्डाको कुरा नि आइरहेको छैन। अब डाइनोसर एनाकोन्डा सबलाई पुरा धोबी धुलाई सिङ्गल सिङ्गल महाभारतको कथाहरू यताउता चन्द्र पन्त हुन्, जे पनि गरिदिन सक्छन्, मास्टर माइन्ड छ कि उनको दिमाग चाहिँ।
सही हो, सही हो, सही हो। आओस् बबाल गरोस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। अब आज के छ स्थिति? आज बबाल होला त?
ए सर, अभी तक आपने जो देखा ना वो तो बस ट्रेलर था, पिक्चर तो अभी बाँकी है यार। साला जहिले नै यस्तै भनिरहेको छ भन्नु होला तपाईँले होइन, तर हो के यार, जहिले पनि आजभन्दा भोलि धमाका, भोलिभन्दा पर्सि धमाका त्यस्तै भइरहेको छ। आज पनि सार्वजनिक बिदा परेको छ होइन, सार्वजनिक बिदा अब शिवरात्रिको दिन पुरा शिव ताण्डव डान्स कसले देखाउँदैछ भन्दा पल शाहले। हुन त यहाँ शिव ताण्डव डान्स शिवांश फिल्मले देखाउनु पर्ने हो, तर शिवको फिल्म चलेको छैन, यता आवाटामा चलिरहेको छ। अचम्म भइरहेको छ यार, के भएको यो?
के भयो, के भयो?
म पनि अचम्म परिरहेको छु होइन। जे होस् फिल्मले आजको दिनमा पनि धमाका मचाएको छ, हेरौँ कस्तो गरिरहेको छ भनेर है त।
लौ देखाउनुहोस् लौ।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ आबाट आमा। ल हेर्नुहोस्, अब बिहानको चाहिँ छुटो है 8 बजेको। ए आमा उडी बाबा हेर्नु है, हेर्नु कस्तो छ। ए आमा भक्तपुरमा त डेन्जरै भएको रहेछ है, टिकट नपाउने अवस्था प्रष्ट छ।
बबालै हो,
बाबाले यो 5वटा सोच पाएको रहेछ यार। ल हेर्नुहोस्, ए डेन्जर भयो यहाँ त यार।
धमाकै हो त। भनेपछि तपाईँ पनि आज उखु खाँदै हेर्ने
ए आज उखु खाँदै उखु पड्काउँदै होइन, डेन्जर हान्ने आज।
आवाटामा।
यो फिल्म अझै एकचोटि हेर्न जान मन लागिरहेको छ कि, तर यहाँ अलिकति समय त्यस्तै त्यस्तै भइरहेको छ होइन। अब हलमा लागेकाहरू नयाँ फिल्महरूलाई पनि हेर्न जान पाइएको छैन समयको अभावले गर्दाखेरि होइन। अब दुःखको कुरा हो, सकेसम्म सबै फिल्महरू हेरौँ भन्ने हाम्रो चाहना हो, तर के गर्ने अब होइन, सबै कुरा मिलाउनु पर्यो। अब युट्युबले मात्रै खानु नपुग्ने रहेछ बाबै होइन, त्यही भएर पनि सबैतिर मिलाउँदा अलिकति गाह्रो परिरहेको छ होइन। ल हेर्नुहोस् है इटहरी, ए आमा, ल हेर्नुहोस् है, ल हेर्नुहोस् हैया उडी बाबा, उडी बाबा काठमाडौँमा हेर्नुहोस् क्या, काठमाडौँमा बागेश्वरी, ए आमा बागेश्वरी, ए आमा।
पैया बाबा, पैया, उडी बाबा, हुडी बाबा, उडी बाबा। डेन्जर छ त यार है। ए आमा अलि चिच्याउनु नि सर तपाईँ।
तर यार काठमाडौँभन्दा बागेश्वरीमा डेन्जर किन हो सर यो?
बागेश्वर त खोइ सर, नेपालगञ्जमा त होइन, तपाईँको त फ्यानहरू कडा रहेछन् के,
21-21वटा सोच दिन्छ यार। ए आमा, त्यहाँका मान्छेहरू त रातभरि नसुत्दा रहेछन् यार, 24 घन्टा चकन्ना अन्ना, 24 घन्टा चकन्ना,
नेपालको नसुत्दो रहेछन् के सर। चकन्ना भन्नाले
चकन्ना भन्नाले 24 घन्टा घुमेको घुमे के नसुतिकन, बुझ्नुभयो नि?
ए ए अनि शनि देवले के भन्छ अरे अब
ए ये पल्सा है ना, इसके साथ पंगा मत ले रे बाबा, ये बहुत डेंजर है, मैंने बोला था ना शायद तेरे को, अभी तेरा हाल क्या हुआ,
है, त्यस्तो भने शनिदेवले
त्यस्तो भन्छ नि त नि। अब शाहिद कपुरको अहिले फिल्मले यहाँ पानीको पा माग्न पाएको छैन, हुन त त्यो फिल्म बवाल छ अरे होइन, तर पल शाहको अगाडि अब टिक्नै सकेन क्या नि, गाह्रो छ नि यार।
है। ओ रोमियो
ल हेर्नुहोस् ओ रोमियो, अब ओ रोमियो नि फिल्म चाहिँ बवाल हो रे है, फिल्म चाहिँ बवाल हो रे, तर पल शाहको अगाडि टिक्न सकेन के, दुःखको कुरा, गाह्रो छ नि त यार।
हो, बवाल हो रे है।
ल हेर्नुहोस् है, ल हेर्नुहोस् बुटोल हुडी बाबा है, डेन्जर रहेछ यार बुटोलमा पनि यार।
टोल्ट
ए आमा है, अब यो सब धमाकालाई हेर्दाखेरि आजको दिनमा पनि फिल्मले लगभग लगभग हान्न सक्छ है, 70-80 लाखको कलेक्सन चाहिँ गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। अझै on the spot ticket danger गयो भने होइन, आज शिवरात्रिको दिनमा कस्तो हुन्छ हेरौँ होइन, र 1 करोडसम्मको कलेक्सन हुन सक्ने अनुमान चाहिँ लगाएको छ
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र बिगुलको बारेमा। ल भन्नुहोस्, बिगुलले बिगुल फुकेको छ अथवा छैन?
होइन। बिगुल पनि चुनावभन्दा अगाडि होइन, भोट हाल्नुभन्दा अगाडि यो फिल्म चाहिँ हेर्नै पर्छ अरे के।
हो है।
यदि तपाईँहरूले होइन चुनावमा भोट हाल्ने सोच बनाइरहनु भएको छ भने यो फिल्म हेर्नुहोस्। हुन त सबैजनाले भोटै हाल्ने त हो नि होइन र, तर कसलाई भन्ने प्रश्न आउँछ कि कसलाई भोट हाल्ने हो त्यो सोच्नुभन्दा अगाडि यो फिल्म हेर्नुपर्छ अरे के, बुझ्नुभयो नि? धेरै कुराहरू सिकाएको छ।
है।
र अहिले युट्युबमा दिमाग खराब फिल्म आएको छ कि, हो त्यो फिल्म हेर्नुहोस् है, भोट हाल्नभन्दा अगाडि त्यो फिल्म हेर्नुहोस्। बिगुलले पनि होइन एउटा राम्रो सन्देश दिएको छ भन्ने सुनेको छ कि, धमाका छ फिल्म, ब्लकबस्टर हुनुपर्ने फिल्म हो, तर पनि बक्स अफिसमा खासै धमाका मचाउन सकेको छैन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 8-9 लाखको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। आज कस्तो छ यसो हेरौँ है त।
लौ देखाउनुहोस् लौ।
ल हेर्नुहोस् है बिगुल,
बिगुल
होइन यार यो फिल्मले त होइन पुरै फाड्न पर्ने फिल्म हो यार।
धुमुनी, तर डेन्जर हो नि सर फिल्म त।
कहाँ यो फिल्म त होइन राजनीतिक यस्तो डेन्जर हो कि राजनीतिक कुराहरूलाई देखाएको छ होइन। ल हेर्नुहोस्
तर यो फिल्म ब्लकबस्टर हुनुपर्ने हो यार।
होइन, यो अलिकति कस्तो भन्दा चलेको हिरो नभएर मान्छेहरूले अलिकति पत्याएनन् के, बुझ्नुभयो नि? अब स्टार कास्ट पनि चाहिन्छ भन्नुको कारण यही हो, कन्टेन्ट पावरफुल भए पनि अलिकति स्टार कास्ट भएन भने थोरै गाह्रो चाहिँ हुने रहेछ, होइन र?
बिगुल।
बिगुल नत्र यार बेनिसा हमाल भनेको यस्तो हिरोइन होइन जसले चाहिँ फिल्म चुनचुनकै खेल्छिन् कि।
एक्टिङ त कडा हान्छन् यार।
ल फिल्म पनि उनले खेलेको फिल्म नराम्रो हुँदै हुन्न, चुन चुनकै खेल्छिन् कि फिल्म त।
एक्टिङ कडा हान्छन् कि, चुन चुन के मारुङ्गा।
बिर्तामोड।
धोबी धुलाई भएको त होइन सर?
छैन फिल्म यो क्या नि, हेर्नु त छैन यी। ए आमा भनेपछि आजको दिनमा ए यस्तै छ यी।
बरु बुकुरो रहेछ उता त अलिअलि।
भनेपछि आजको दिनमा फिल्मले लगभग लगभग 1-2 लाख कमाउन नि गाह्रो हुने अवस्था प्रष्ट देखेको छ। सपोर्ट गर्नुपर्छ यार यस्तो फिल्मलाई सबैजनाले।
सपोर्ट गरिदिनु होला, हलसम्म गएर हेरिदिनु होला। फिल्मको कन्टेन्टमा दम छ भन्ने कुरा चलिरहेको छ। हरेक टाइपको फिल्मलाई हामीले साथ सपोर्ट दिनुपर्छ भन्ने हाम्रो विचार। अब हामी चर्चा गरौँ चलचित्र शिवांश र बुकुरोको बारेमा। सिरी बुकुरोको अवस्था त अहिले कुखुरोको भएको छ भन्ने सुनिएको छ। शिवांशले पनि शिवरात्रि आउनुभन्दा अगाडि नै बाटो तेर्स्यायो भन्ने सुनिएको छ, चिलिम फर्क्यो अरे भन्ने सुनिएको छ। ल भन्नुहोस् के छ?
यस्तो छ कि सर, अब शिवांश र विकुलको बक्स अफिस कलेक्सनको बारेमा, ए शिवांश र श्री बुकुरोको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यी दुईवटै चलचित्रले 4-5 लाख 4-5 लाख कमाउन नि गाह्रो भएको अवस्था देखेको छ अहिलेसम्म है।
होइन विपुल होइन, श्री बुकुरो।
दुईवटै चलचित्रको अवस्था गम्भीर छ। अहिले त लगभग लगभग नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्सबाट म्याक्सिमम मिल्किसकेका छन्। दुईवटै फिल्मको कन्टेन्टमा पावर हुँदा हुँदै पनि फिल्मले बक्स अफिसमा धमाका मचाउन सकेन। अब यो चाहिँ एकदमै दुःखको कुरा हो भन्न चाहन्छु म।
सही हो, सही हो, सही। यति राम्रो शीर्षक थियो तर पनि चलेन, के गर्ने, यो दुःख कुरा हो भनेर भन्न सकिन्छ। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म भन्न चाहन्छु, तपाईँहरूले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ? यदि तपाईँहरू पल्साको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर #पल्सा, #आबाट आमा भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियो फेरि भेटौँला। Have a good time, bye bye.
Bye.